पूर्वी पहाडमा साइकल पर्यटनको सम्भावना खोज्ने उद्देश्यले सोमबारदेखि इलामको पर्यटकीय गन्तव्य कन्यामबाट पूर्वका पहाडहरूमा साहसिक साइकल यात्रा सुरु भएको छ। दोलखाका विश्व साइकल यात्री पुष्कर शाहको अगुवाईमा र टस्क माउन्टेन बाइक धरानका प्रमुख कृष्ण केसीको संयोजनमा यो सम्भावनाको खोजी सुरु भएको हो। इलाममा साइक्लिङको मजा लिएपछि शाहको निष्कर्ष थियो, नेपाल साइकल पर्यटनको लागि स्वर्णभूमि हो। सबै सरकारवालाले मिलेर काम गरे नेपालमा साइकल पर्यटन मौलाउने शाहको ठहर छ।
नेपालको लगभग लगभग सबै गाउँहरूमा चाहिँ कच्ची सडकहरू पुगेको छ। त्यस्तो बाटोहरू चाहिँ साइक्लिङको लागि एकदमै राम्रो हो, माउन्टेन बाइकिङको लागि। त्यसकारण अरू हिँडेर अथवा या सार्वजनिक यातायातको साधनको अप्ठ्यारोहरू भएको ठाउँमा चाहिँ साइकलबाट जहाँसुकै जुनसुकै ठाउँमा, जस्तो अब अहिले चियाबारीमै पनि साइकल लिएर पस्न सकिन्छ।
इलामको कन्यामबाट सुरु भएको यात्राको पहिलो दिन व्यापारिक केन्द्र फिक्कल बरबोटे मयु खोला पार गरेर जोगमाई नयाँ बजारसम्म पुगेको थियो। दोस्रो दिन मंगलबार जमुनाको धापोखरीमा टोलीलाई सम्मान तथा मायाको चिनो प्रदान गरिएको थियो। विभिन्न जातजातिका झाँकीहरू प्रदर्शन गरेर साइकल यात्रीको टोलीलाई जमुनावासीले स्वागत गरेका थिए। टोलीले प्रसिद्ध टोड्के झरनाको अवलोकन, रामसार क्षेत्रमा सूचीकृत माई पोखरीको अवलोकन गर्दै मध्याह्न इलाम सदरमुकाममा आयोजना भएको कार्यक्रममा सहभागी भएका थिए। इलाममा विश्व साइकल यात्री पुष्कर शाह, टस्क माउन्टेन बाइक धरानका प्रमुख कृष्ण केसी र अन्य साइकल यात्राका टिमलाई इलाममा भव्य स्वागत गरिएको थियो। टुर डे इलाम नाम दिएको पर्यटन यात्रा सबैका लागि पर्यटन नारा लिएर विश्व साइकल यात्री पर्यटन सद्भावना दूत शाह र टिम इलामको टोलीले कन्यामबाट असोज 10 गतेदेखि पर्यटन यात्रा सुरु गरेका थिए। इलामको अधिकांश गाउँ छिचोलेका उनीहरूले पाँचथरको लेक गाउँ, बुधबारे राजारानीदेखि भेडेटार हुँदै धरानसम्मको यात्रा तय गर्ने योजना छ। शाहको टोलीले देखेको सम्भावनालाई सफलतामा परिणत गर्ने हो भने वास्तवमा इलामसहित पूर्वी पहाडले परिचयको नयाँ आवरण ओढ्न पाउने लगभग पक्का छ। न्युज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल्सिनाको रिपोर्ट।